मान्यता अनुसार सौराष्ट्रे सोमनाथं च श्रीशैल मल्लिकार्जुनम उज्जयिन्यां महाकालं ओंकारं ममलेश्वरं पराल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेश्वरं नागेशं द्वारिका भन्ने यी 12वटा ज्योतिर्लिङ्गहरू मध्येमा श्री महाराज मालिकार्जुनको हाम्रो शिखरधाममा जो मालिकार्जुनको चाहिँ पूजा हुन्छ, त्यो चाहिँ हाम्रो त्यहाँबाट हाम्रो पवित्र कैलाश स्थानको हिमशिखर पनि त्यहाँबाट देखिने भए हुनाले हाम्रो परम्परागत यो के भन्छ, श्री शैल्य शिखरमा मालिकार्जुनको पूजाआजा हुने परम्परा छ। यो कुराहरू हाम्रो किंवदन्ती अनुसार भीमराज भट्ट, अभयराज पाणि, सूरदास औजी, निमनाथ जोगी भन्ने चार थरी आएर यो दक्षिण भारतबाट आएर म फलानु ठाउँमा छु, मेरो पूजा यता गर भनेर त्यहाँबाट विशेष बाणी भएको हुनाले त्यसै बाणीको आधारमा हाम्रो यहाँ श्रीशैल्य मालिकार्जुनको पूजा यहाँ मालिकार्जुनको मठमा हाम्रो मालिकार्जुनको मन्दिरको स्थापना छ र माथि शिखरमा चाहिँ नि मालिकार्जुनको विशेष रूपले हाम्रो यो आषाढको यो शुक्ल चतुर्दशीको दिनमा विशेष यसै किसिमले मार्गशीर्ष उता के अरे चाहिँ त्रयोदशीको दिनमा हाम्रो चाहिँ विशेष पूजा लाग्छ। यसमा तमाम भारत र नेपालका यो हिन्दूहरू, खास गरेर यसप्रति आस्था भएका शैव उपासकहरू, शिव धर्मावलम्बीहरू, हिन्दू धर्ममा आरम्भ भएका मान्छे सनातन धर्मको विशेष परम्परा लिएर यो चातुर्मासमा भगवान शङ्करको पूजा गरेर चातुर्मास व्रतको प्रारम्भ यहीँदेखि हुन्छ र सम्पूर्ण चातुर्मासमा हरेक देवी देवताका पूजाहरू हाम्रो मठ मन्दिरहरूमा जगदम्बा भगवतीको उतातिर हाम्रो चाहिँ नि मालिकार्जुन भनेका मालिका भनेका हाम्रा भवानी माता हाम्रो बजाइनीमा उतातिर के अरे चाहिँ भगवती माता र दायाँतिर श्री महाराज शैल शिखर मालिकार्जुन देवता भए हुनाले यसको पूजन आजन हाम्रो परम्परागत यो अब यो चाहिँ चलिआएको हुनाले विशेष गरेर यसको चाहिँ नि एउटा पौराणिक मान्यता छ। हाम्रो किंवदन्तीको आधारमा पनि विशेष कुराहरू धेरै धेरै यसमा चर्चाहरू छन्, यसका दृष्टान्तहरू तमाम छन् र यस किसिमले हाम्रो श्री शैल्य मालिकार्जुन देवताको पूजा आज शिखर स्वामीको यसमा शिखर धाममा भएको कुरा हामीलाई जानकारी छ यस्तो कुराहरू।